पर्नुभएछ हाम्रो
नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा म हरिशचन्द्र सुवेदीको। वर्षका 24वटा एकादशी मध्ये सबैभन्दा उत्कृष्ट एकादशी तुलसीको बिउ छर्ने दिन निर्जला एकादशीको दिन हो। आज गण्डकी कोटीहोममा अहिलेसम्म नदेखिएको, नसुनिएको र भोलिका दिनमा पनि करिब करिब असम्भव जस्तै लाग्ने 21 करोड दिप प्रज्वलन गर्ने कार्यक्रम भएको हुँदा सो कार्यक्रममा सानो योगदान भए पनि गर्ने हेतुले हामी अहिले गण्डकी कोटीहोममा ज्योति लिएर आएका छौँ। आज गण्डकी कोटीहोम क्षेत्र बिहानैदेखि निकै चहलपहल बढिरहेको छ। भक्तजनहरूको घुइँचो लागिसकेको छ। निकै रौनक बढेको छ गण्डकी कोटीहोम क्षेत्र। सुरक्षाकर्मीहरूलाई भिड नियन्त्रण गर्न निकै हम्बे हम्बे परिरहेको छ। हामीले ल्याएका ज्योति गण्डकी कोटीहोमको सचिवालयमा बुझाएपछि हामी अब फेरि कोटीहोम भित्रका अन्य दृश्यहरू हेर्न अघि बढिरहेका छौँ। राधे राधे। भक्तजनहरूको अत्याधिक भिडले गर्दा गण्डकी कोटीहोम क्षेत्र अहिले कुम्भ मेला लागे जस्तै भइसकेको छ। कुनै भक्तजनहरूले बिहानैदेखि दीप प्रज्वलन गरिसक्नु भएको छ।
पयघोषोमृतेतो वनतनो भगीरथः प्रजावन्तः सते महादेवाय।
यहाँ तुला दानको कार्यक्रम हुँदैछ।
यतापट्टि धान्याञ्चल दान यानि धानको दान गर्ने कार्यक्रम हुँदैछ। यहाँ ताण्डुला चल दान यानि चामल दान गर्ने कार्यक्रम हुँदैछ भने यतापट्टि व्रतबन्धको कार्यक्रम हुँदैछ।
महामृत्युंजय मंत्र एक ऐसा मंत्र है जो काल के मुख से प्राणों को छीनकर इस जीवन संजीवनी मंत्र की रचना की थी। ग्रंथों में उल्लेख है कि भगवान शिव ने प्रकट होकर मार्कंडेय के पुत्र को यमराज से छीनकर।
सहयोग गर्नुहोला। जय जय श्री राधे। सम्मान गर्नु
अब हामी फेरि कोटीहोमको गेटतर्फ आउँदैछौँ, मेन गेटतर्फ। गेटतर्फ पनि भक्तजनहरूको निकै भिड बढिसकेको छ। महाकुम्भ नै लागेको जस्तो भान भइरहेको छ। अब हामी हेरौँ गेट बाहिरको दृश्य। गेट बाहिर पनि भक्तजनहरूको भिड र पार्किङको समस्या पनि भइसकेको छ। बराल फिल्डदेखि बिरौटा चोकसम्म ट्राफिक जाम भएको छ भने पार्किङको पनि समस्या बढिरहेको छ। आज निर्जला एकादशीको दिन। अब हामी फेरि कोटीहोमको भित्र प्रवेश गर्न कोसिस गर्दैछौँ। गेटमा अत्याधिक भक्तजनहरूको भिडले भित्र पस्न असम्भव जस्तै भइसकेको छ। खुट्टा राख्ने ठाउँ छैन, भित्र पस्न सकिने अवस्था छैन। एकदम कुम्भ मेला लागेकै अवस्था छ यहाँ। निकै बेरको घम्सा घम्सी, ठेलम ठेला र अथक प्रयासका बावजुद बल्ल भित्र पस्न सकियो। भिड निकै छ, भिड निकै बढिरहेको छ, बढिरहेकै छ, बढिरहेकै छ।
सानोबाट 5555 प्रदान गर्नुभएको छ भने हाम्रो बिचमा दानवीर दाता हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 1।
दानवीरहरूले दान मन फुकाएर गरिरहनुभएकै छ, गरिरहनुभएकै छ।
जोरदार ताली बजाइदिनु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। विशेष सम्मान सामाजिक अभियन्ता चाहिँ कहाँ हराउनु भयो, बोलाएको बोलाइ उहाँहरू पनि जाममा पर्नु भएछ। हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ सन्तोष देउजाजी, सङ्गीता। आज निर्जला एकादशी, एकादशी मैया नानीको कृपा सबैमा हुन्छ। हामीले एकादशी मध्येको सर्वोत्कृष्ट 24वटा एकादशीमा निर्जला एकादशी उत्तिकै महत्त्वपूर्ण मानिन्छ, किनकि आज तुलसीको त्यसै गरी सबैको हृदयमा नयाँ पलुवा, नयाँ अन्तरङ्ग, नयाँ भावना, नयाँ सोच विकास होस् भगवानसँग प्रार्थना गर्दै यति बेला सरिता बराल पहाडी आमालाई स्टेजमा आइदिनका निम्ति निवेदन गर्छु। आमा चाहिँ अहिले माताजी आएपछि आउने कि भन्दै हुनुहुन्थ्यो र अहिले पनि आउन सक्नुहुन्छ। बच्चा हराएको सूचना
अहिले यो मुक्तिनाथ क्षेत्र, गण्डक क्षेत्र।
अतिथि तथा दानवीरहरूको लागि यता माला बन्दैछ।
इन्डियाबाट हाम्रो सर अति नै भगवानका प्रिय भक्त हाम्रो बिहारबाट पार्नु भएको छ, इन्डियाबाट पनि आएर यहाँ निरन्तर रूपमा यो कोटी हवनको सफलताका निमित्त भनेर उहाँले दान राशि बोल्दैछन्। श्रद्धालु भक्तजन, ल जति पनि हाम्रा माताजीहरू हुनुहुन्छ यहाँ बत्ती राख्ने ठाउँ नभएर हामीलाई धेरै गाह्रो परेको छ। यहाँ राखिहाल्नेछौँ, तत्पश्चात अन्य कार्यक्रमहरूमा हामी जोडिनेछौँ। गौरीशङ्कर भगवानको नवराज बरालजी निशान्त
यतापट्टि 21 करोड दिप प्रज्वलनको लागि ज्योतिमा तेल मोल्ने लगायतका विविध तयारी हुँदैछ यता।
सुनौ सुनौ कि अझै लाग्दछ कि सधैँदेखि बसिरहु अन्यको बाटै नगई। मालाहरू गाँसेका नदीका छन् जति बयान के गर्नु र यो मन मोहक शतकुण्डीय कोटि होम झन् हेर्यो झन् सुन्दर। यी शत कुण्डीय होइन हवनको सुगन्ध आउँदाखेरि मक्ख छ पोखरा आफ्नै आँगनीमा यो यज्ञ पाउँदाखेरि, मक्ख छ पोखरा आफ्नै आँगनीमा यो यज्ञ पाउँदाखेरि। धन्यवाद, नमस्कार।
वाचन गरेर हामी सबैलाई मन्त्रमुग्ध पार्नु भएको छ। उनीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 5100 रुपियाँ दान राशि अर्पण गर्नुभएको छ। एकछिन जोरदार ताली बजाइदिउँ। जय जय हो। रसद लिनुहोला र सँगसँगै गुरुदेवका हातबाट टीका प्रसाद ग्रहण गरिदिनु होला। जय जय हो सरहरूपट्टि।
सक्नुहुन्छ है कर्मद्वारा पनि।
संसारी यो माया छैन केही कामको भजन गरौँ राम।
आनन्दपूर्वक यो कर्ममा जुटिराख्नु भएको छ। सम्पूर्ण हाम्रा ममा उत्तिकै सम्मान हामीले निरन्तर आफ्नो सम्पूर्ण उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, साधुवाद छ। गुरुदेवका हातबाट टीका प्रसाद ग्रहण गरिदिनु होला। र त्यसै गरी
हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय हे वासुदेवाय देवाय हे वासुदेवाय वासुदेवाय ओम नमो वासुदेवाय। हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय देवाय। हे देखाइदेऊ न शिव कैलाशमा जाने बाटो देखाइदेऊ। हे देखाइदेऊ न शिव कैलाशमा जाने बाटो देखाइदेऊ न। हे देखाइदेऊ न शिव कैलाशमा जाने बाटो देखाइदेऊ न। देखाइदेऊ न शिव कैलाशमा जाने बाटो देखाइदेऊ न। हे देखाइदेऊ न शिव कैलाशमा जाने बाटो देखाइदेऊ न।
त्रुटि भएका होलान्, कतै यिनी रसिदहरू प्राप्त गर्न हामीले असम्भव भएको होला, हामीलाई माफ गरिदिनु होला कृपया श्रद्धालु भक्तजन।
लागि यसरी जोरदार ताली बजाइदिनु होला। जय हो। विशाल कार्यक्रममा सबैजना आउनु भएको छ, सबैलाई सम्मान छ।
भक्तजन आफ्नो सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 1125 रुपियाँ दान राशि अर्पण गर्नुभएको छ। मलाई पनि धेरै भनेर रु 5 सहयोग भनेर।
समय छैन र दर्शन दिने होइन र, समय छैन र दर्शन दिने होइन र, समय छैन र दर्शन दिने होइन र, हे भगवान समय छैन र दर्शन दिने होइन र, समय छैन र दर्शन दिने होइन र, समय छैन र दर्शन दिने होइन र, होइन र। हरे बोलो राधे राधे। एकचोटि रिपिट गाउनु। ए छोरा भन्यो छोरी भन्यो भन्यो समय छैन र दर्शन दिने होइन र, समय छैन र दर्शन दिने होइन र, समय छैन र दर्शन दिने होइन र, होइन र। हरे। आहा, अझ एक हप्ता बाँकी छ, समय दिने होइन र हजुर?
यसरी दीपहरू सम्पूर्ण रूपमा तयारी भइसकेपछि अब यहाँ प्रज्वलन गर्ने ठाउँमा स्थानान्तरण गरिँदैछ। सबै भक्तजनहरूले यसमा सहयोग गरिरहनु भएको छ। वातावरण अब निकै रमाइलो भइरहेको छ। 21 करोड दीप प्रज्वलन भएको दृश्य अब हामीले देख्न पाउनेछौँ। यो चाहिँ दुई ठाउँमा प्रज्वलन गरिनेछ, यहाँ एक ठाउँमा र अर्कोतर्फ पनि प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ।
21 करोड दिप प्रज्वलन गर्ने अलौकिक र अकल्पनीय दृश्य जुन हामीले हेर्ने दर्शन गर्ने सौभाग्य प्राप्त गरेका छौँ गण्डकी कोटी होमको माध्यमबाट, त्यसको प्रतीक्षाको घडी समाप्त भएको छ। अब दीप प्रज्वलन कार्यक्रम सुरु हुँदैछ।
21 करोड दीप प्रज्वलनको यो पवित्र र सुन्दर दृश्य, यो अलौकिक र पवित्र दृश्यको दर्शन तपाईँ हामी सबैले गरौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, वासुदेवाय नमः। श्री निर्जला एकादशी की जय हो। यस्तै यस्तै रमाइला रमाइला सुन्दर र अलौकिक र अविस्मरणीय दृश्यहरूको अवलोकन गराउँदै, दर्शन गराउँदै आजको यो भिडियो अब करिब करिब अन्ततिर आइपुगेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। राधे राधे।